जय मसीह अनि नमस्कार। यहाँहरूलाई पडकास्टमा फेरि पनि स्वागत छ। आशा गर्छौँ यहाँहरू परमेश्वरको वचन सुनेर आशिषित अनि उत्साहित हुनुभएको छ। र आज पनि हामी अर्को विषय लिएर आएका छौँ र आज चाहिँ परमेश्वरलाई त्याग्नुको परिणाम के हुनेछ हाम्रो जीवनमा भन्ने विषय लिएर आएका छौँ। धन्यवाद।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आशा छ तपाईँ सन्चै हुनुहुन्छ र दैनिक रूपमा प्रभु येशू ख्रीष्टको पाइलामा हिँडिरहनु भएको छ र आज परमेश्वरको वचन सुन्नलाई तिर्सना साथ बसिरहनु भएको छ। हामी दैनिक रूपमा तपाईहाँहरूको लागि हामी प्रार्थना गरेको छौँ अनि साँच्चै तपाईँ हाम्रो पडकास्टबाट आशिष पाउँदै हुनुहुन्छ भन्ने हाम्रो आशा पनि छ। र अहिले हामी रोमीको पुस्तकलाई हामी फेरि अध्ययन गर्नेछौँ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग रोमीको पुस्तक अनि 1 अध्याय पल्टाउनुहोला। आज हाम्रो खण्ड चाहिँ 24 पददेखि 32 पदसम्म हुँदैछ। आज हामी रोमीको पुस्तकलाई हामी सँगसँगै हामी अध्ययन गरौँ। परमेश्वरको वचन यसरी लेखेको छ, यसकारण परमेश्वरले पनि तिनीहरूलाई तिनीहरूका आफ्नै हृदयका कामकुताहरूद्वारा आफ्ना शरीरहरूलाई आपसमा अनादर गरून् भनेर अशुद्धताका निम्ति त्यागी दिनुभयो। तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटे र सृष्टिकर्ताको सट्टामा जो साँच्चै सदा सर्वदा धन्य हुनुहुन्छ, तिनीहरूले सृष्टिको पूजा र सेवा गरे। यही कारणले गर्दा परमेश्वरले तिनीहरूलाई नीच कामनाहरूका निम्ति त्यागी दिनुभयो, किनकि तिनीहरूका स्त्रीहरूले पनि स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारसँग साटे अनि त्यही प्रकारले पुरुषहरूले पनि स्त्रीहरूसितको स्वाभाविक व्यवहार त्यागेर पुरुषहरूले पुरुषहरूसितै शर्म लाग्दो काम गर्दै एक अर्काप्रति आफ्नो कामकुतले जले र आफ्ना भ्रष्ट चालको उचित दण्ड आफैमा पाए। अनि जसरी तिनीहरूले आफ्ना ज्ञानमा परमेश्वरलाई राख्न चाहेनन्, यसरी नै नसुहाउँदा कामहरू गरून् भनेर परमेश्वरले तिनीहरूलाई भ्रष्ट भएको मनको वशमा सुम्पिदिनुभयो। सबै प्रकारको अधर्म, व्यभिचार, दुष्टता, लोभ, शत्रुभावले भरिएकाहरू, डाहा, हत्या, झगडा, छल, दुष्ट विचारले भरपूर, कान फुक्नेहरू, निन्दा गर्नेहरू, परमेश्वरलाई घृणा गर्नेहरू, अनादर गर्नेहरू, घमण्डी, सेकीबाजीहरू, खराब खराब कुरा जन्माउनेहरू, बाबुआमाको आज्ञा नमान्नेहरू, समझ नभएकाहरू, करार भङ्ग गर्नेहरू, स्वाभाविक माया नभएकाहरू, मेल गर्न नचाहनेहरू, दया नभएकाहरू, यस्ता यस्ता काम गर्नेहरू मृत्युदण्ड पाउन लायकका हुन्छन् भनी परमेश्वरको न्याय जानी जानिकन पनि तिनीहरू ती काम नै गर्छन्। त्यो मात्र होइन, तर यस्ता काम गर्नेहरूसँग तिनीहरू खुसी पनि हुन्छन्। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति पवित्र हुनुहुन्छ, अनि साँच्चै तपाईँको स्तर मानव जातिको लागि पवित्र छ। अनि तपाईँ हामीलाई पवित्र तुल्याउन चाहनुहुन्छ, हामीलाई उद्धार दिन चाहनुहुन्छ। अनि त्यही कारण तपाईँ हामीलाई तपाईँको आफ्नै पवित्र वचन सुम्पिदिनु भएको छ, हामीलाई ज्ञान दिनलाई, हामीलाई उत्साहित दिनलाई र मुक्तिको बाटो देखाउनलाई। कृपया आज तपाईँको पवित्र वचनद्वारा हामीलाई छुनुहोस्, हामीलाई तपाईँको मार्गमा हिँड्नलाई सहायता गर्नुहोस् अनि हाम्रो सुन्ने साथीहरू मुक्तिको मार्गमा हिँड्नलाई उत्साहित दिनुहोस् अनि मुक्तिसम्म पुर्याइदिनुहोला। हामी खुसी छौँ तपाईँ हामीलाई यो समय दिनुभएको छ। मलाई सहायता गर्नुहोस्, आज सिकाउनेमा सहायता गर्नुहोला र हाम्रो सबै सुन्ने साथीहरूलाई समझ दिनुहोस्। यस बाँकी समय हामी तपाईँको हातमा सुम्पिदिन्छौँ, येशू ख्रीष्टको नाममा, आमेन। प्रश्न छ, के मान्छेको स्वभाव जन्मनदेखि असल हो कि खराब हो? त्यही प्रश्नहरू धेरै मान्छेहरू सोधिरहेका छन् अनि आज हामी यही विषयलाई हामी अध्ययन गर्नेछौँ। साँच्चै मान्छेको स्वभाव कस्तो भइरहेको छ अनि परमेश्वरको प्रतिक्रिया केही हुनुपर्ने हो। र हामी आज यही विषय हामी गहिरो रूपमा हामी अध्ययन गर्नेछौँ। हामी पावल प्रेरितबाट यहाँ यो पत्रमा हामी धेरै कुरा हामी सिकिरहेको छौँ अनि उहाँले के सिकाउन कोसिस गरिनुहुन्छ सामान्य रूपमा, वास्तवमा मान्छेको स्वभाव पापी हो। यो त पापीको स्वभाव हो। मान्छेको साधारण अथवा सामान्यको स्वभाव असल छैन। अहिले हामी बाइबलबाट यसको प्रमाण हामी हेर्छौँ। हामी एकछिनको लागि हाम्रो मुख्य खण्डबाट हामी जान्छौँ अनि हामी यसको एउटै पुस्तकमा 3 अध्यायको 10 पद हामी हेर्छौँ। जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन। र 12 पद, तिनीहरू सबै बाटोदेखि भड्किएका छन्, तिनीहरू एकैसाथ बेकममा भएका छन्, असल गर्ने कोही छैन, एउटै पनि छैन। र 23 पद हामी पढ्छौँ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। हेर्नु साथी, सायद हामीले स्वीकार गर्नमा मन लाग्दैन भए तापनि हामी पापी हौँ भनी हामीले स्वीकार गर्नुपर्ने हो। सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। यदि हामी कुनै पार्कमा हामी जान्छौँ अथवा फुलबारीमा हामी जान्छौँ अनि त्यो फुलबारी सुन्दर छ अनि राम्रोसँग हेरविचार गरिएको छ, त्यहाँ हामी केही अर्कै कुरा हामी पनि भेटाउन सक्छौँ। मालीहरू काम गर्दैछन्, उनीहरू घाँस काट्दैछन्, उनीहरू घाँसमा अनि फुलहरूमा हानिहाल्छन् बिहानमा, अनि उनीहरू त्यसबाटको त्यो घाँसबाटको सामाहरू उनीहरू झिकेर फालिदिन्छ, होइन? त्यो बगैँचा अथवा फुलबारी एकदमै सुन्दर हुनलाई अनि अरू मान्छेको आनन्द दिनलाई। तर त्यही फुलबारी अथवा खास त्यो बगैँचाको स्वभाव के हुन्छ? जङ्गलमा बदली हुने, होइन? यदि माली त्यहाँ छैन भने यसको स्वभाव जित्छ अनि त्यहाँ सामाहरू निस्किन्छ, अनि अरू जङ्गलीको बिरुवाहरू त्यहाँ पनि बढ्छ, अनि केही समयपछि एउटा फुलबारी अथवा एउटा पार्कको जस्तै देखिँदैन। अनि यदि अरू मान्छेहरू त्यहाँ जान्छन्, मान्छेको स्वभाव के हुन्छ? फोहोर फाल्ने, होइन? अनि सरसफाइ नराख्ने, होइन? त्यही कुराहरू मान्छेको आफ्नै मनमा पनि देखिन्छ। हाम्रो स्वभाव कस्तो हुन्छ? रोमीको पुस्तक 1 अध्यायको 24 पददेखि 32 पदको मुख्य पोइन्ट के छ अथवा मुख्य शिक्षा हामी के पाउन सक्छौँ? यदि मान्छेले लगातार रूपमा परमेश्वरलाई इन्कार गर्छन्, अन्तमा परमेश्वरले त्यही मानिसहरूलाई इन्कार गर्नुपर्छ। मसँग भजन सङ्ग्रह 81 भजनको 11 र 12 पद पल्टाउनुहोस्। परमेश्वरको वचन यसरी लेखेको छ, तर मेरो प्रजाले मेरो आवाज सुन्न चाहेन र इजरायलले मलाई छान्दै चाहेन। यसकारण मैले उनीहरूलाई उनीहरूकै हृदयको अभिलाषामा छोडिदिए र उनीहरू आफ्नै सल्लाहहरू अनुसार हिँडे। हेर्नुहोस् त, इजरायलको बानीहरू बदली भएको थिएन। जति उनीहरू आफ्नै दुष्ट चालमा हिँड्ने मन लाग्यो दाउदको समयमा, पावलको समय हामी आइपुग्छौँ अनि हामी यो रोमीको पुस्तक हामी पढ्दैछौँ। धेरै वर्ष लागेको छ भए तापनि उनी मानव जातिको स्वभाव बदली भएको छैन। अनि यदि हामी आजकल मानव जातिको स्वभावले रोमी भएको समयसँग हामी तुलना गर्छौँ, एउटै जस्तै देखिन्छ। जुन रोमको मान्छेहरू जसै पावलले यो पत्रलाई लेख्नुभयो, उनीहरूको स्वभाव अनि आजकलको मानव जातिको स्वभाव एउटै छ। वर्तमानकालको मान्छे पहिलोको मान्छेभन्दा असल छैन अथवा खराब छैन। हाम्रो स्वभाव चाहिँ सबै पापीहरू हुन्। अब हामी हाम्रो मुख्य खण्डलाई फेरि हामी अध्ययन गरौँ। यदि मानव जातिले घरिघरिमा परमेश्वरलाई इन्कार गर्छन् भने अन्तमा परमेश्वरले उहाँहरूलाई आफ्नै पापको जरामा त्यागिदिएर त्याग्नुपर्ने हो अथवा इन्कार गर्नुपर्ने हो। 24 र 25 पद हामी पढौँ। यसकारण परमेश्वरले पनि तिनीहरूलाई तिनीहरूका आफ्नै हृदयको कामकुताहरूद्वारा आफ्ना शरीरहरूलाई आपसमा अनादर गरून् भनेर अशुद्धताका निम्ति त्यागिदिनुभयो। तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटे र सृष्टिकर्ताको सट्टामा जो साँच्चै सदा सर्वदा धन्य हुनुहुन्छ, तिनीहरूले सृष्टिको पूजा र सेवा गरे। परमेश्वरले मानव जातिलाई उहाँको आफैको बारेमा सृष्टिद्वारा एउटा प्रकाश दिनुभएको छ। अनि त्यो छर्लङ्ग देख्न सक्नु भए तापनि हामीले के गर्यौँ? हाम्रो आफ्नै मनमा बुद्धिमान भएर हाम्रो आफ्नो बाटो हामी बनाएको छौँ र हामीले हाम्रो सृष्टिकर्ताको सट्टामा सृष्टिलाई आदर गरेको छौँ र हाम्रो आफ्नै उपायहरूलाई र हातले खोपिएको मूर्तिहरूलाई हामी पूजा र आराधना दिएको छौँ। हामीले सत्यता, परमेश्वरको सत्यता झुटको लागि हामी साटासाट गरेको छौँ।
अनि अहिले परमेश्वरले वास्तवमा के गर्दै हुनुहुन्छ? यदि हामीले लगातार रूपमा हामी त्यो गर्छौँ, परमेश्वरले हामीलाई हाम्रो आफ्नै घमण्डमा त्यागिदिनुहुन्छ। हाम्रो सोच के थियो? हामी बुद्धिमान हौँ, हामीले गर्न सक्छौँ, हाम्रो आफ्नै भगवानहरू हामी बनाउन सक्छौँ, अनि हामी हाम्रो सृष्टिकर्ताको सट्टामा हामी उहाँको सृष्टिलाई र आफैलाई हामी पूजा गर्न सक्छौँ। अनि अन्तमा यदि हामी लगातार रूपमा हामी यसमा हिँड्छौँ भने अन्तमा परमेश्वर हामीलाई त्यही बाटोमा त्यागिदिनुहुन्छ, हाम्रो आफ्नै घमण्डीको हातमा हामीलाई सुम्पिदिनुहुन्छ। वास्तवमा पतन भएको मान्छेहरू अथवा जुन मान्छेहरूको जुन महिमा परमेश्वर हामीलाई दिनुभएको छ त्यहीबाट हामी खसेको छौँ अनि हामी पापी भएको छौँ। वास्तवमा कसरी हाम्रो पापले हाम्रो सृष्टिकर्तालाई अनादरमा राख्छ अथवा आदर दिँदैन, त्यसको बारेमा हामी वास्ता गर्दैनौँ, तर हाम्रो पापको परिणामहरूको बारेमा हामी वास्ता गर्छौँ। भनेको यदि हामी पाप गर्छौँ अनि त्यसको परिणाम हाम्रो जीवनमा नराम्रो लाग्छ, हामी अवश्य नै त्यसलाई वास्ता गर्छौँ। उदाहरणको लागि जब मान्छेले लगातार रूपमा उनीहरू रक्सी पिउँछ अनि त्यसपछि त्यसको असर चाहिँ उनीहरूको जीवनमा आउँछ अनि उनीहरूको शरीरलाई खराब बनाइदिन्छ, बिरामी लाग्छ, उनीहरू हस्पिटल जानुपर्ने हो, अनि त्यसपछि अथवा उनीहरूको घरको आर्थिक स्थितिलाई कमजोर बनाइदिन्छ अनि परिवारले उनीहरूलाई सुधार केन्द्रमा पठाउनु पर्ने हो। मान्छेले त्यसलाई मन लाग्दैन अनि उनीहरूको पापको परिणामहरूबाट भाग्न मन लाग्छ। तर खास साँच्चै उनीहरूको पाप कसरी परमेश्वरलाई, उनीहरूको सृष्टिकर्तालाई प्रभाव परेको छ र उहाँको हृदयलाई चोट लागेको छ र कसरी हामी पाप गरेर उहाँलाई इन्कार गरेको छौँ, हामीले त्यति वास्ता गर्दैनौँ, मान्छेले त्यति वास्ता गर्दैन। अनि हामीले साँच्चै हाम्रो शरीर के को लागि परमेश्वरले दिनुभएको छ, जे कुरोको लागि परमेश्वर हाम्रो शरीर हामीलाई दिनुभएको छ भने हामीले बिर्सिसकेको छौँ। मसँग पहिलो कोरिन्थीको पुस्तक 6 अध्याय पल्टाउनुहोस्। 6 अध्यायको 13 पद। खानेकुराहरू पेटका निम्ति र पेट खानेकुराहरूको निम्ति हो, तर परमेश्वरले यसलाई र तिनीहरूलाई पनि नष्ट गर्नुहुन्छ। अब शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुको निम्ति हो, र प्रभु शरीरको निम्ति। हेर्नुहोस् त, त्यतिखेर मान्छेहरूको सोच के थियो? मेरो शरीर जसै खान मन लाग्छ, त्यो जब भोक लाग्छ मलाई खाना खान सक्छु। उहाँहरूको सोच के थियो? मेरो शारीरिक इच्छा पुरा गर्नलाई यौन गर्ने अथवा व्यभिचार गर्ने कुनै समस्या छैन, किनकि यो एउटा भौतिक अथवा शारीरिक इच्छा हो। अनि जसरी मलाई खान मन लाग्छ अनि त्यसपछि जब भोक लाग्छ म त खाना खान सक्छु, त्यसरी नै जब मेरो अर्कै भौतिक इच्छा आउँछ म जुनसुकै तरिकाले त्यसलाई पुरो गर्न सक्छु, मान्छेको सोच थियो। अनि त्यही कारण उनीहरूको सोच के थियो? खानेकुराहरू पेटको निम्ति र पेट खानेकुराहरूको निम्ति हो। अनि त्यस्तै प्रकारले उनीहरूको शरीरलाई हेर्दै थियो, यौनको कुराहरूमा अथवा व्यभिचारको कुराहरूमा अथवा धन सम्पत्ति पाउनेहरूमा। तर परमेश्वरले के भन्नुहुन्छ? हाम्रो शरीर व्यभिचारको निम्ति होइन, तर हाम्रो शरीर प्रभुको निम्ति हो। परमेश्वरले हाम्रो शरीर किन हामीलाई दिनुभयो? उहाँलाई महिमा दिनलाई र उहाँलाई सेवा गर्नलाई अनि उहाँले दिएको उद्देश्य पुरा गर्नको निम्ति हो। तर मान्छेले त्यही बिर्सेको छौँ। अनि यदि हामीले घरिघरि रूपमा त्यही परमेश्वरलाई हामी इन्कार गर्छौँ र हाम्रो आफ्नै इच्छा हामी खोज्छौँ, केही समयपछि परमेश्वर हामीलाई त्यही इच्छामा त्यागिदिनुहुन्छ। अनि त्यही कारण तपाईँ अहिले समाजलाई हेर्न सक्नुहुन्छ, अनि समाजले हिजो आज उनीहरूको लाजलाई गुमाएको छ। यदि तपाईँ फिल्महरू हेर्नुहुन्छ, यदि तपाईँ फेसबुक हेर्नुहुन्छ, यदि तपाईँ मान्छेलाई सडकमा हिँड्ने मान्छेलाई हेर्नुहुन्छ काठमाडौँको सडकहरूमा, वास्तवमा आजकल मान्छेहरूको लाजलाई गुमाएको छ। अनि परमेश्वरले बिस्तारै मानिसहरूलाई उनीहरूको आफ्नै पापको जराहरूको हातमा सुम्पिदिनु हुनेछ। दोस्रो कुरा, यदि हामीले लगातार रूपमा परमेश्वरलाई इन्कार गर्छौँ, परमेश्वरले हामीलाई हाम्रो आफ्नै मनपर्दो कुराहरूमा उहाँ हामीलाई सुम्पिदिनुहुन्छ। हामी 26 र 27 पदलाई हेरौँ। यही कारणले गर्दा परमेश्वरले तिनीहरूलाई नीच कामनाहरूको निम्ति त्यागी दिनुभयो, किनकि तिनीहरूका स्त्रीहरूले पनि स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारसँग साटे, अनि त्यही प्रकारले पुरुषहरूले पनि स्त्रीहरूसितको स्वाभाविक व्यवहार त्यागेर पुरुषहरूले पुरुषहरूसितै शर्म लाग्दो काम गर्दै एकअर्काप्रति आफ्नो कामकुतले जल्दै र आफ्नो भ्रष्ट चालको उचित दण्ड आफैमा पाए। अब हामी हेर्न सक्छौँ यी कुराहरूको परिणामहरू कसरी प्रकट हुन्छ। पहिला यो परस्त्रीगामीको पाप चाहिँ एउटा लाज लाग्ने कुरा थियो अनि मान्छेले त्यसलाई लुकाइदियो। तर आजकलमा तपाईँले हेर्न सक्नुहुन्छ, काठमाडौँको हरेक वर्षमा यसको लागि जुलुस छ। त्यो परस्त्रीगामीहरू उनीहरू जुलुसमा जान्छ अनि उनीहरूको पापमा गर्व गर्छ, हैन? अनि कुलमा कुल आजकल त्यस्तो लोग्ने अनि लोग्नेको बिचमा विवाह गराउने गर्न मन पर्छ। अनि विभिन्न देशमा यस्तो कुरा फैलिएको छ, नेपालमा पनि देखिन्छ आजकल। अनि हामी के देख्न सक्छौँ? परमेश्वरले हामी उहाँलाई त्याग्न सक्छौँ, उहाँको स्तर अनि उहाँको पवित्रतालाई केही समयको लागि हामी त्याग्न सक्छौँ अनि परमेश्वर धीरज देखाउनुहुन्छ। तर त्यसपछि केही समयपछि परमेश्वर हामीलाई त्यही काममा हामीलाई त्यागिदिनुहुन्छ। त्यहाँ लेख्नु भएको छ, यही कारणले गर्दा परमेश्वरले तिनीहरूलाई नीच कामनाहरूको निम्ति त्यागिदिनुभयो। सम्झनुहोस्, परमेश्वरले परिवारलाई स्थापना गर्नुभयो। परमेश्वरले एकजना पुरुष र एकजना स्त्री अनि तिनीहरूबाट बच्चा जन्माउने को परिवारलाई स्थापना गर्नुभयो। त्यही परमेश्वरको योजना थियो। अनि यही बाइबलीय परिवारद्वारा, यही पवित्र परिवारको नमुनाद्वारा परमेश्वरले यस संसारलाई उहाँको नाउँलाई महिमित दिन चाहनुहुन्छ र अर्कै कुरो चाहिँ एउटा असल चित्र पनि देखाउन चाहनुहुन्छ, कसरी परमेश्वरले उहाँको मण्डलीलाई प्रेम गर्नुहुन्छ अनि त्यसलाई पालन पोषण गर्नुहुन्छ र त्यसलाई उहाँको आफ्नै शरीरभन्दा प्रेम गर्नुभएको छ। तर जब मान्छेहरू आफ्नै बाटोमा हिँड्छन्, जुन चित्र विवाहमा एउटा सत्य परिवारमा देखिन्छ त्यो चित्र बिगारिन्छ अनि साँच्चै येशू ख्रीष्टको चोखो प्रेम र माया र परमेश्वरको प्रेम र माया देखिँदैन परिवारमा। तेस्रो कारण, यदि हामी घरिघरिमा परमेश्वरलाई हामी त्याग्छौँ अथवा इन्कार गर्छौँ भने परमेश्वरले मानव जातिहरूलाई उनीहरूको आफ्नै भ्रष्ट मनको चालमा त्यागिदिनुहुन्छ। हामी हेर्छौँ 28 पददेखि 32 पद। अनि जसरी तिनीहरूले आफ्ना ज्ञानमा परमेश्वरलाई राख्न चाहेनन्, यसरी नै नसुहाउँदा कामहरू गरून् भनेर परमेश्वरले तिनीहरूलाई भ्रष्ट भएको मनको वशमा सुम्पिदिनुभयो। सबै प्रकारका अधर्म, व्यभिचार, दुष्टता, लोभ, शत्रुभावले भरिएकाहरू, डाहा, हत्या, झगडा, छल, दुष्ट विचारले भरपूर, कान फुक्नेहरू, निन्दा गर्नेहरू, परमेश्वरलाई घृणा गर्नेहरू, अनादर गर्नेहरू, घमण्डी, सेकीबाजाहरू, खराब खराब कुरा जन्माउनेहरू, बाबुआमाको आज्ञा नमान्नेहरू, समाज नभएकाहरू, करार भङ्ग गर्नेहरू, स्वाभाविक माया नभएकाहरू, मेल गर्न नचाहनेहरू, दया नभएकाहरू, यस्ता यस्ता काम गर्नेहरू मृत्युदण्ड पाउन लायकका हुन्छन् भनी परमेश्वरको न्याय जानी जानिकन पनि तिनीहरू ती काम नै गर्छन्। त्यो मात्र होइन, तर यस्ता काम गर्नेहरूसँग तिनीहरू खुसी पनि हुन्छन्। प्रश्न छ, साँच्चै हामी नेपाल देशलाई विकसित हुने हामी देख्न चाहन्छौँ, तर कसरी हामी विकसित हुन सक्छौँ? मान्छेको सोच के छ, आजकल राजनीतिक दलहरूले हामीलाई विकास बनाउन सक्छन् अनि धेरै मान्छेहरूको आशा राजनीतिक कुरामाथि राखेको छन्। हो, सायद केही बाहिर कुराहरू बदली हुन सक्छ, तर जबसम्म मान्छेको भित्रै स्वभाव र त्यसको स्वभाव बदली हुँदैन तब नै हाम्रो देश कहिले पनि विकसित हुन सक्दैन। विकास कहिले सुरु हुन्छ र कुन ठाउँमा सुरु हुन्छ? हाम्रो हृदयमै छ। अनि यदि हामी हाम्रो समाज, यदि हाम्रो जातिले लगातार रूपमा परमेश्वरलाई इन्कार गर्छन् र उहाँलाई महिमा दिँदैनन्, अन्तमा परमेश्वरले के गर्नुहुन्छ मानव जातिलाई? हामीलाई हाम्रो आफ्नै भ्रष्ट मनको वशमा, भ्रष्ट भएको मनको वशमा सुम्पिदिनुहुन्छ। अनि यसको परिणाम के हुन्छ? सबै प्रकारको अधर्म। अनि त्यो मात्रै बढ्छ। यदि हामी साँच्चै हाम्रो देशमा परिवर्तन देख्न चाहन्छौँ, विकसित हुन चाहन्छौँ, त्यो नेताले सुरु हुँदैन, त्यो सामान्य मान्छेको हृदयमा सुरु हुन्छ। जब हामीले सामान्य मान्छेलाई हाम्रो सृष्टिकर्तालाई खोज्छौँ र उहाँलाई आदर दिन्छौँ, अनि त्यसपछि उहाँको पवित्र आत्मा हामीभित्र बदली गर्नुहुन्छ अनि हाम्रो स्वार्थ र पापी स्वभावलाई बदली गर्नुहुन्छ र हाम्रो देशलाई सेवा गर्ने र माया र प्रेम गर्ने उहाँलाई उत्पादन गर्नुहुन्छ अथवा सुरु गर्नुहुन्छ। यस्तै भाषा जब हामी हेर्छौँ, मान्छेहरूलाई उहाँहरूको भ्रष्ट भएको मनमा सुम्पिदिने अथवा एउटा काम नलाग्ने मनमा। यो भाषाहरू कहाँबाट आउँछ? पित्तल अथवा फलामलाई शुद्ध पार्ने, सुनलाई शुद्ध पार्नेको कामबाट आउँछ। यदि कति किसिमको फलामहरू चाहिँ हामी प्रयोग गर्न सक्दैनौँ, अनि कारण के छ? यसमा भएको अशुद्ध कुराहरू कति धेरै छ, जति तातिन्छ त्यति शुद्ध बनाउन कोसिस गर्छ, शुद्ध हुँदैन, त्यसलाई फ्याल्नु पर्ने अनि काम नलाग्ने हुन्छ। भ्रष्ट भएको मन त्यो जस्तै हो। जुन मान्छेहरू घरिघरि घरिमा परमेश्वरलाई इन्कार गर्छन्, अन्तमा परमेश्वरले उनीहरू त्यही मनमा सुम्पिदिनुहुन्छ अनि उनीहरूको मन चाहिँ काम नलाग्ने हुन्छ। दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 4 पद पल्टाउनुहोस्। यसरी लेखेको छ, जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूको मनहरूलाई अन्धा पारेको छ, ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। हेर्नुहोस् त, शैतानको इच्छा के छ? सबै मानव जातिलाई अन्धो बनाइदिने हो। तर खुसीको खबर के छ? परमेश्वरले हाम्रो आँखालाई खोल्न चाहनुहुन्छ अनि त्यही कारण उहाँ हामीलाई सुसमाचार दिनुभएको छ। राजनीतिक कुराहरूलाई, राजनीतिक दलहरू सायद केही असल काम गर्न सक्छन्, तर हाम्रो आत्मिक आँखा खोल्न सक्दैनन् र मानव जातिको स्वभावलाई बदली गर्न सक्दैनन्। केवल परमेश्वरको पवित्र आत्माको शक्तिले मात्र मानिसको हृदयलाई बदली गर्न सक्छ र त्यही हृदयलाई, त्यो मरेको हृदयलाई जीवित पार्न सक्नुहुन्छ। जुन मान्छेको हृदय र आँखा, आत्मिक आँखाहरू अन्धो भएको छ, यसको परिणाम कस्तो हुन्छ? उनीहरूको आफ्नै पापलाई दोषमुक्त गर्छ र अरू मानिसहरूलाई त्यो एउटै पापको बाटोमा अगुवाई गर्छ अनि अरू मान्छेलाई त्यो एउटै बाटोमा हिँड्ने उत्साहित दिन्छ। तर जुन मान्छेले परमेश्वरबाटको पवित्र आत्मा पाएको छ, त्यो मान्छेको भित्रै मनको इच्छा के छ? अरू मानिसहरूको आँखा खोलिदिने, अरू मानिसहरूले यो आनन्दित बाटो देखाइदिने हो। विश्वासी, म तपाईँलाई उत्साहित गर्न चाहन्छु। सायद तपाईँ घरमा एकजना मात्रै विश्वासी हुनुहुन्छ। विचार गर्नुहोस् त, तपाईँ सायद अरू मान्छेहरूमध्ये तपाईँ मात्र, सायद तपाईँद्वारा मात्र मान्छेहरू तपाईँको परिवारमा येशू देख्न सक्छन्। त्यसकारण तपाईँको दैनिक जीवन उज्यालो हुनुपर्ने हो, ज्योतिपूर्ण हुनुपर्ने हो, ताकि तपाईँको परिवार र तपाईँको समाजले एउटा असल र इमान्दारी साक्षी तपाईँमा देख्न सक्नुहुन्छ। शैतानले यस संसारलाई अन्धो बनाउन कोसिस गरेको छ र मान्छेले घरिघरि रूपमा परमेश्वरलाई इन्कार गरेका छन्। तर खुसीको खबर छ, आशा छ। मसँग पहिलो कोरिन्थीको पुस्तक 6 अध्याय पल्टाउनुहोस्। 6 अध्यायको 11 पद। अनि तिनीहरूमध्ये कतिजना यस्तै थियो, तर तिमीहरू धोएको छौ, तर तिमीहरू पवित्र पारिएको छौ, तर तिमीहरू प्रभु येशूको नाममा र हाम्रो परमेश्वरका आत्माद्वारा धर्मी ठहरिएका छौ। हेर्नुहोस् त, कति धेरै मानिसहरू त्यो दुष्ट चालहरू अनि त्यो अन्धोपनमा हिँडिरहेको थियो। तर खुसीको खबर के छ? परमेश्वर हामीलाई धोएको छौँ, परमेश्वर हामीलाई धुनु भएको छ, परमेश्वर हामीलाई पवित्र पार्नु भएको छ र परमेश्वरले उहाँको नामद्वारा हामीलाई धर्मी, येशू ख्रीष्टको नामद्वारा र पवित्र आत्माद्वारा हामीलाई धर्मी ठहराउनु भएको छ। हाम्रो आफ्नै कामबाट होइन, तर परमेश्वरको काम हो। हो, सायद हामी भ्रष्ट मन भएको थियो, सायद हामी दुष्ट मार्गमा हिँडेको थियौँ, तर परमेश्वर शक्तिशाली हुनुहुन्छ अनि उहाँ मानव जातिको स्वभावलाई बदली गर्न सक्नुहुन्छ। हामी सुरुमा प्रश्न सोध्यौँ, के मानव जातिको सामान्य स्वभाव असल हो कि खराब हो? अनि यसको उत्तर हामी बाइबलबाट हामी के थाहा पायौँ? खराब हो। सबैले पाप गरेको छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। तर खुसी खबर के छ? परमेश्वरले हाम्रो स्वभाव बदली गर्न सक्नुहुन्छ। अनि कतिजना अहिलेसम्म त्यसलाई महसुस पनि गरेको छौँ। मैले पनि त्यसलाई महसुस गरेको छु। आशा छ तपाईँ येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ र परमेश्वर पनि तपाईँको स्वभावलाई बदली गर्नुहुन्छ अनि तपाईँलाई नयाँ आशा र नयाँ जीवन दिनुहुन्छ। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, साँच्चै तपाईँ पवित्र हुनुहुन्छ र महान हुनुहुन्छ अनि मानव जाति हामी पापी भएको छौँ र हामी खराब काम हामी गरेको छौँ। तर खुसीको खबर के छ? तपाईँले हामीलाई परिवर्तन गर्न चाहनुहुन्छ र तपाईँले हामीलाई तपाईँको आफ्नै धर्मपुत्र ठहराउन चाहनुहुन्छ र हामीलाई तपाईँको आफ्नै मान्छे बनाउन चाहनुहुन्छ।
र नयाँ बनाउन चाहनुहुन्छ। यसको लागि अति धेरै धन्यवाद छ। हाम्रो सुन्ने साथीहरूको लागि हामी प्रार्थना गर्छौँ, कृपया उहाँहरूलाई छुनुहोस्। यदि उहाँहरू तपाईँमाथि विश्वास गर्नुभएको छैन, मुक्ति पाउनु भएको छैन भने कृपया उहाँहरूलाई उत्साह दिनुहोस् तपाईँमाथि विश्वास गर्नलाई। हामी धन्यवादी छौँ आजको लागि, येशू ख्रीष्टको नाममा। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
धर्मी कोही पनि छैन, एउटै पनि छैन भनेर बाइबलले भन्छ। जब मानिस दुष्ट कार्यमा संलग्न हुन्छ र जब मानिस असुहाउँदो कार्यहरूमा लाग्छन् र परमेश्वरको न्याय पाउने लायकको काम गर्छन्, निश्चय पनि मानिस परमेश्वरप्रति अनाज्ञाकारिता भएको र परमेश्वरलाई इन्कार गरेको हामी देख्न अनि सिक्न पाउँछौँ। यहाँहरूले आजको प्रवचनबाट धेरै आशिष पाउनुभएको छ र अझै परमेश्वरको वचन सिक्न अनि सुन्न चाहनुहुन्छ भने हामीलाई फेसबुक मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ। शान्ति तिमीलाई पडकास्ट, SHANTI TIMINAI podcast भनेर सर्च गर्नुहोला अथवा सन्देश पठाउन चाहनुहुन्छ भने हामीलाई admin@sanchoshantiministries.orgमा पठाउनुहोला। admin@sanchoshantiministries.org। धन्यवाद।